बस्ने गरी आऊ।
अन्डा हेर्नु न छेउमा।
अनि
टिन्डा कस्तो मजाले राखेको के नि।
उही के को अन्डा? उही उसको एक्सप्रेसन दामी छ क्या।
कस्तो राम्रो सुहाउँछ नि अब।
एक्सप्रेसन भेना हेर्नुहोस् न guys. Good good, very good. Hello साथीहरू, नमस्ते, welcome back to Namkeen official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण कान्छा हेलो भनिदेऊ न मेरो ब्लगमा।
हेलो।
होला, म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकारिदिनु होला। भन्दाखेरि पनि साथीहरू धेरै दिनपछि चाहिँ मैले मेरो ब्लगहरू अपडेट गर्दैछु। होप हजुरहरूले मलाई बुझिदिनुहुन्छ होला, सम्झिदिनुहुन्छ होला। म एकदमै क्षमा प्रार्थी पनि छु। भुल त्रुटिमा मलाई सम्झाइदिनु होला, बुझाइदिनु होला अनि छोरी भनेर माया गरेर अगाडि बढ्ने मलाई प्रेरणा दिनु होला। मेरो कमेन्टहरूमा हजुरहरूले एकदमै पोजिटिभ भाइब्सहरू दिनुहुन्छ। त्यही भएर चाहिँ धेरैजनाले चाहिँ मलाई चाहिँ नाना किन नआउनु भएको भ्लगमा, किन नआउनु भएको, हामी वेट गरिराखेको छौँ भनेर चाहिँ एकदमै धेरै चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको हुनाले सो म फेरि पनि आइपुगिसकेको छु। आजको बिहानी मैले सुरु गर्दैछु जिमबाट। ट्याडान, आउनुहोस् कफी पिउँ है। यो चाहिँ हाम्रो जिमको नजारा हो पछाडिको। म चाहिँ यहाँ कफी पिएर मात्रै अनि तल वर्कआउट गर्न जान्छु क्या साथीहरू। अनि यहाँनिर चाहिँ म क्याफेमा आएको छु अनि यहीँबाट चाहिँ मेरो भ्लग स्टार्ट गर्छु भनेर आज चाहिँ जोस जागर चलाएँ क्या होइन। अब चाहिँ ब्रेक लिँदिनँ लिँदिनँ भन्दा भन्दै पनि कस्तो हुने, नानाको हेल्थ हजुरहरूलाई थाहा छँदैछ होइन। अनि त्यो हेल्थको कारणले गरेर पनि कति म स्टप हुन्छु क्या। अब चाहिँ भने म कोसिस गर्छु कन्टिन्यू दिने है। हजुरहरूले चाहिँ फेसबुक, इन्स्टा अनि टिकटक अनि युट्युबमा पनि सबैजनाले नाना हामी त हजुरको भ्लग पर्खिराखेको हुन्छौँ भनेर धेरैजनाले कमेन्टहरू गरिसिन्छ क्या। अनि कस्तो म त कमेन्टहरू हेरेर एकदमै मलाई इनर्जी त आउँछ, तर हेल्थले दिँदैन। तर आजदेखि भने चाहिँ म जे हुन्छ जे जस्तो हुन्छ म छोटो मिठो भए पनि मेरो भ्लगहरूलाई चाहिँ कन्टिन्युटी दिने कोसिस गरिराखेको छु। होप हजुरहरूलाई चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु, किनकि यत्रो सालदेखि हजुरहरूले मलाई झेल्दै आउनु भएको छ। सो अरू बेला पनि अझै पनि झेलिदिनु होला भन्दै आजको मेरो भ्लग स्टार्ट गर्दैछु। अब जाउँ जिमतिर। कुन हेलो भनिदेऊ न। उसको हाँसै मिठो छ क्या। खोइ मेरो कफी यहाँ छ ल। ल thank you.
Hello, coffee खाने खाने नखाने? भेनाको एक्सर्साइज हेर न, बडी फुलाइदेऊ, बडी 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 फुलाइदेऊ। भेनाको यहाँनिर छ है।
किनकि मलाई फिट राख्नु मात्र छ, घट्नु पर्ने गर्नुपर्ने केही छैन। सो मलाई चाहिँ भेनाले जबरजस्ती जिम ल्याउनुहुन्छ नि त। अनि यहाँ मैले इन्जोय गर्नु पाइनँ, टिकटक बनाउनु पाइनँ, भिडियो बनाउनु पाइनँ भने म आउँदिनँ नि त। त्यही भएर भेनाले मलाई यहाँ छाडा छोडिदिनुहुन्छ क्या। हेर्नुहोस् ल अब भेना, ल त यो पक्रिदियो त एकछिन अङ्कलको, अङ्कल खान्छ। हेर्नुहोस् न अब भेनाले एक्सर्साइज गरेको। एमामा एमामा के गर्नुहुन्छ भनेको त कि यस्तो गर्नुहुँदो रहेछ क्या।
ऐश्वर्या राईको पेट देख्यो है।
सलमान खान,
ऐश्वर्या राईको पेट देखिन्छ है त्यहाँ।
ऐश्वर्या राई हो, म आलिया भट्ट हो। यहाँ हेर्नुहोस् सलमान खान जी, रिटायर भएको सलमान खान हो क्या उहाँ चाहिँ। को अरे? ए सलिम खान अरे, सलमान खानको बाउ होइन। तर होइन तपाईँलाई क्या मोटो सञ्जय दत्त देखिन्छ बुढा नि हो।
ए सञ्जय दत्त चाहिँ
तर यस्तो क्या सलमान खान त अब फिट छ नि त, तपाईँ चाहिँ मोटो खालको क्या खाते पिते घरको सलमान खान देखिन्छ क्या, हो कि भन्दा?
क्या उसे तडपाना ओ जालीमा, क्या उसे तडपाना ओ जालीमा।
यो अलिक यस्तो तल, अनि यो चक्का यस्तो हो। आमामा, हुँदैछ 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 हो। पर पर बल पर। भयो भयो।
फाइनली गाइस हाम्रो वर्कआउट चाहिँ सकिसकेको छ। अनि श्रीज्यू चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ होइन। हामी चाहिँ क्याफेमा आयौँ आमा छोरा। यसको डोला सोला बनेर राम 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 के भन्नु र, खै तिमी हाँसो भो मै बसौला रोइ भनेको जस्तै म चाहिँ आज मेरो फेसबुकको फ्यान पेज चाहिँ किन चलेको छैन, भिडियोहरू चाहिँ किन उयो गरेको छैन, पोस्ट भएको छैन भनेर म टेन्सनमा छु क्या साथीहरू।
ए एयरपोर्टको खोलेर भने।
त्यही भएर अलिअलि मात्रै गरेँ मैले, जति सक्दो आफ्नो जिउलाई फिट हुने चाहिँ। आम्मामा, हाम्रो फिटनेस त दामी देखिन्छ हौ नि। यो चाहिँ हाम्रो फिटनेसको क्याफे हो क्या गाइस होइन। अनि कति राम्रो छ, अहिले त कोही छैन, त्यही भएर म यहाँ उफ्रिँदा पनि हुन्छ, नाच्दा पनि हुन्छ। अनि हाम्रो ह्यान्डसम बोयले चाहिँ यहाँ के बनाउँदैछ भाइ राजा?
सर्भ गर्दैछु तपाईँहरूलाई।
ए ल्याउ म आफै लान्छु। जुस चाहिँ दामी बनाऊ ल, फ्रेस जुस पाउँछ नि त होइन कान्छा? तिमी बनाउँछौ कि कसले बनाउँछ जुस?
जुस लिनु होला।
ल जाऊ दामी बनाउनु भन।
हुन्छ मानव।
होइन खोइ मेरो छोरा कता गएछ?
ए हुन्छ।
ल गाइस मेरो चाहिँ फ्रेस फ्रेस जुस आएछ, वाटरमेलनको जुस हो है। त खाँदैनस् भाइ? यो चाहिँ किन यस्तो हुन्छ?
त्यो माथिबाट त्यसै दिनुपर्छ है त्यो पनि। अन्त त्यो किन गर्नु घन्टा गर्नु।
दामी छ, चिसो छैन त्यस्तो खान।
चिसो खाँदैन।
बाइकमा हो। ल फाइनली गाइस हामी चाहिँ निस्क्यौँ होइन। अनि बिहान आउँदाखेरि चाहिँ चटाक चिटिक्क हुन्छ, अनि घर जाने बेलामा त यस्तो हुन्छ क्या। हिजो चप्पल ल्याएर चप्पल छोडिराखेको छु जिम हलमा।
तिम्रा आँखाहरू झिमिक्क झिमिक्क गर्दथे ताराहरूसँग ताल मिलाई, र जब म तिमीलाई चुम्न ठाने, तिम्रा आँखाहरू।
के गर्नुभएको राम? ला के के सुन्नु मन परेको भगवान। ल हामी चाहिँ घर जाँदैछौँ होइन साथीहरू। मेरो चाहिँ हिजोदेखि क्या भिडियो नै पोस्ट भएको थिएन र कस्तो टेन्सन भइरहेको थियो। अनि हाम्रो सुन्दा नानीको ज्वाइँलाई चाहिँ मैले फोन गरेँ, अरे सोधेँ नाना के पो नेटवर्कको उयसले इस्युले पनि त्यस्तो हुन्छ है, नेटवर्कको इस्युले पनि त्यस्तो हुन्छ है भनेछु। अनि ठ्याक्क अहिले पोस्ट भएछ, त्यही भएर चाहिँ मैले भिडियो डङ्की डङ डङ्की डङ पोस्ट गरिदिइसकेको छु, हजुरहरूले हेर्नु होला तर फेसबुकको फ्यान पेजमा। सो अब चाहिँ हामी घर जाँदैछौँ। घर गएर चाहिँ फ्रेस भएर भन्दाखेरि पनि जोगुलाई किनेमा र भात पकाइदिनु छ हौ। आमा कति दिन भइसक्यो त्यसले भात राम्रोसँग खाएको छैन। जोगुको लागि चाहिँ किनेमा बनाइदिनु पर्ने छ घर पुगेर। ल तपाईँको सुन्नु आजकल भन्ने गीत नसुनिकन हुँदैन उहाँलाई, मलाई चाहिँ गीत भनेको चाहिँ झ्याउ लाग्छ है। सो अब चाहिँ एकैचोटि घर गएर मनाउँछस्। जोगुको माम ढलो। ल माम खानु। उफ, आज त जोगुको किनेमा र माम पो छ त। यहाँ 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 हाँस न, हाँस, म माम खान्छु हँ सोना, म माम खान्छु हँ सोना। ल पोख्यो माम चाहिँ खाउ न, किनेमा खाऊ, नखाने हो? उसलाई त आलु के साह्रो मनपर्छ हौ।
धेरै काम छ। बाहिरबाट।
उसको पापालाई हेर्दैछ कस्तो झिगाएको। ल किनेमा खाऊ, किनेमा खाऊ न, कोचारिदिन अब। पापा त जानुभयो, अब तिमी बसेर खाऊ, माम खाऊ लु। हेर न हेरेको। पापा यहाँ बसी गर, यहाँ तल तल बसी गर यहाँ। उसलाई मिठो भएन कि क्या हो नि आज? अनि यो त किनेमा र मामु त जोगु झिगाइ भन्किसक्यो किनेमाले गरेर। ल छिटो, कस्तो मुख पनि आ गर्दैन हौ, नखाने भयो। यसरी खुवाउनुपर्छ खाना साथीहरू, कति गाह्रो छ। के गरायो? सबै छरायो यसले, यो नखाने रहेछ। भयो कहाँ यहाँ भयो? कहाँ यहाँ भयो? कहाँ यहाँ भयो मेरो बाबालाई? ओमै कहाँ यहाँ भयो त? खोइ यहाँ एकछिन छुच्ची गर, खोइ खोइ कहाँ कहाँ यहाँ भयो? खोइ हेरौँ, हेरौँ, यता यता यता, यहाँ नुना यहाँ नुना। आमामामामामा, मेरो प्याउले बच्चालाई कहाँ यहाँ भयो त अनि? कहाँ यहाँ भयो? मेरो प्याउले हो? खोइ यहाँ आऊ त, यहाँ यहाँ आऊ त, खोइ आमामामामा, ए खोइ खोइ खोइ, आया कहाँ भयो? आया हो हो यहाँ छु त।
चामल त भेट्दिनँ त यार।
न तुम हो तो मेरे एल लग गई। यसो पुक्लुक्क सुत्नु भन्छ मामुको काखमा। मामु चाहिँ भ्याउँदैन होइन, मामु चाहिँ भ्याउँदैन। अनि के गर्नु त साथीहरू, दोस्तहरू, यसो दोस्तहरू, मेरो मामु चाहिँ भ्याइसिन्न। को आयो फेरि? सुत हेर्नु न। आमामामा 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 आमामामामा, खतरेका हो, यस्तो पनि प्याउले हुन्छ। ए
भनेपछि म लाउँदै गर्छु कि तपाईँ टाउको भिजाइदिन्छ त।
के अरे, के गर्नु मैले?
ठाउँ न जुम्ला नुहाउन त आउँछ नि त होइन?
आउँछु कि अनि म कहाँ सबै कुराहरू बोकेर आउनु त बुढा? मामुको त केही लाग्नु हुँदैन, फोहोरहरू टकटकाइदिन्छ। मामुको चाहिँ ऊ एकदम ज्ञानी छोरो हो क्या गाइज, होइन? अनि अरूलाई मात्रै हेर्नु नसकेको। ए अरे अहिले तर कुन्ताको छोटो हाफपेन्ट, त्यसै पनि जोगुको भन्दा छोटो हाफपेन्टहरू लगाइसिन्छ जोगुको मामुले भनिसिन्छ हौ। अनि मैले भनिदिएको नि होइन, जोगुको हाफपेन्ट हो है गाइज मैले लाएको भनेको। अब हामीलाई आमा छोरालाई एउटै हुन्छ होइन, अनि मैले त जोगुको हाफपेन्ट लगाइदिएको भनिदिएको नि होइन, हो कि होइन भन्दा जोगी? के के हेर्नु एकछिन, आयो बिस्तारै हेर, के के भेटिस्? ए भुँडी ठुलो भएर दोब्रिन सक्यो, यसले जुम्रा हेरिदिने अरे। के खाँदैछस् जोगी? के चपाउँदैछस्? माम पनि खानु मानिनस्।
अलिकति क्यामेरा यता ल्याइदिउँ त, मेरो जोगुले यस्तरी के के हेरिदिँदैछ हो। आइया तेरो उयसमा टाउको राख्छु ल। कम भाग्यमानी छु म है, हेर्नुहोस् त मेरो कान्छा छोराले कति माया गर्छ होइन जोगु, कति माया गर्छु म मेरो मामुलाई भन न, मेरो मामुलाई म कति माया गर्छु। मेरो जोगुको खुट्टा हेर्नुहोस् न, यत्रो ठुलो भइसक्यो नि। यसो देखाइदेऊ तिम्रो खुट्टी यसरी ट्याङ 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 ट्याङ, यत्रो यत्रो खुट्टा छ नि मेरो, जत्रो जत्रो छ। के चपाउँदैछ चपाउँदैछ यसले। भेटिस्? ल भयो होला, छैन होला हौ। ए जबरजस्ती त नगर्न हौ, छैन होला, छोड्दे अब, छोड्दे। हेर खुट्टाले पनि तान्दैछ, छोड्दे अब भयो। लिखाहरू पनि निकाल्नु है। आहा हो त्यहाँ कना कना साह्रो चिलायो, निकाल सबै तान। यस्तो टाउको चिलाइराखेको हुन्छ यसले, यस्तो गरिदिन्छ होइन साथीहरू, अनि कस्तो मिठो निन्द्रा लाग्छ क्या। र घाउ छ भने कोटाएर कोटाएर फेरि घाउ त फेरि यत्रो बनाइदिन्छ नि यसले, अरूको त हेरिदिँदैन यसले, यसो भुताली पो दिन्छ, मेरो मात्र हो हेर्ने भनेको होइन। हो कि होइन? हो कि होइन काले? परेलामा पनि छ र जुम्रा। मेरो आइटेप निकाल्दिस्, आइटेप निकालेर खाइदियो। अनुहारमा केही लाउनु हुँदैन त यसलाई त, सबै नोटिस गर्छ कि अनि निकालिदिन्छ। तेरे बिन मैं क्या, मेरे बिन तू क्या, तुझे के लिए मन की लगन से हम तुमको दिल से हम आज आने लगे, हाँ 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 तेरे बिन मैं क्या। घुमाएको घुमाएकै गर्छु तलमा। अच्छा आया मलाई नै रिङ्गटा लाग्यो भाइ, पापा छिटो भन्छ, छिटो हर र। लौ त ल, पानी तातो छ, बस यता फर्केर बस्नु। ऊ त नुहाउनु भनेपछि त खोइ नाना त फुकाल्नु पऱ्यो नि त, सरक्क आएर बस्छ मेरो ढेँडु, मेरो जोगु पराजुली हो। यसो गर, हात तल, हात यस्तो, आम्मामामामामामा। अब हेर पापा त 12 केजी घटिसक्नु भयो, त चाहिँ भुँडी फुल्लाउँदै बसिरह, लाज सरम छैन, केटीहरूले पनि पत्ताउँदैन एउटा, जङ्गलबाट यत्तिकै हुलाउँछ नि त सुन्दरीहरू, यसलाई त उसको माइतीहरूलाई टोक्नु लगाइराखेर छोडी पो राख्छ त। यो मोटो न मोटो छ, यत्रो भुँडी छ, अनि कुन चाहिँ केटीहरूले मन पराओस् यसलाई, जङ्गलीहरूले पनि छोड्छ हौ। ल अब हरर गर्छ जोगु पराजुली। नुहाउनु त ऊ ज्ञानी न ज्ञानी छ, नुहाउनु त उसलाई कसैले भनिराख्नै पर्दैन, सरक्क नुहाइदिन्छ। पिएचडी सिएचडी सबै गरेको छु, त्यस्तो म फोहोरी चाहिँ छुइनँ होइन, म नुहाउनुमा चाहिँ एकदम सफा छु है गाइज।
नुहाउनुमा चाहिँ म एकदमै सफा छु। नुहाउनुमा चाहिँ गाइज मैले PhD, master degree सबै गरेको छु है। नुहाउनुमा चाहिँ मलाई कुनै उयो छैन, तर मलाई मान खुवाउनु अनि त्यहाँबाट चकचक गर्नुमा चाहिँ म एकदमै गोलखाडी मास्टर हो। नुहाउनु चाहिँ हो भने म यी यसरी ज्ञानी गौतम बुद्ध जस्तो यसरी बस्नु सक्छु। यसो नुहाउनुको लागि चाहिँ म यसरी ज्ञानी भएर बस्छु, ज्ञानी। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त गाइज, कतिले भन्नुहुन्छ नि केटा कि केटी हो जोगु भनेर। जोगुको केटा हो, म बोय हो, म बुहारी ल्याउनुपर्छ, मेरो मामुलाई मैले बुहारी ल्याइदिनुपर्छ, बाबु दादाको जेठी बुहारी, मेरो कान्छी। यो फाल्न है, फाल। नुहाउनुमा चाहिँ गाइज म एकदमै ज्ञानी हो, म बाहुनको छोरा हो, त्यही भएर नुहाउँछु। हजुरहरूलाई कुनै डाउट छ? छैन हैन? नुहाएन भने चाहिँ मेरो मामुले भित्र मामुसँग बस्नु दिनुहुन्न, त्यही भएर मैले एनी how नुहाउनै पर्छ, जाडो भए पनि गर्मी भए पनि। कति नुहाइदिएको जोगुलाई भन्नुहुन्छ, एकदमै हेल्दी बस्नु पर्यो नि त, सफा हुनु परेन। यहाँ यसो भन्छ क्या होइन, यो जोगु एक नम्बरको फटा छ, एक नम्बरको फटा छ, उसको पापाको यस्तो बोसोहरू घटिसक्यो, यो जोगु चाहिँ के साह्रो मोटाएको भनेर भन्नुहुन्छ क्या। त्यही भएर त पनि अब जिम जानुपर्छ ल। हाँस भन्देऊ, हाँस भन्देऊ, तिमी ज्ञानी भएर बस्नु है, मामुको ज्ञानी छोरा भएर बस्नु, ओके? हस्, म पाहुनाहरूलाई बाहिर पुऱ्याएर ल्याउँछु आज, ओके? रातो पिरो शैलीजी। मेरो चाहिँ पाहुनाहरू आउने बेला भयो होला कि साथीहरू, त्यही भएर छिटो छिटो गर्दैछु। अब यसलाई मैले नुहाइदिइसकेँ, अब म पनि फटाफट नुहाएर निस्किन्छु हामी है। अनि बेलुका त अब यस्तो माइती पनि गएर आउनु पर्नेछ खोइ। अब यसको होइन सबै यो रङहरू फेरिन्छ, गर्मीमा आउने अलिक पातलो हुन्छ, अब पातलो रङहरू आउँदै जान्छ, सालमा एकचोटि उसको जाडो र गर्मीमा चेन्ज हुन्छ। लु तिमी बसे गर ल, खै यता हो ल। फाइनली गाइज अब जोगुले नुहाइसक्यो होइन, अब म पनि नुहाउँछु ओर्छु अनि हामी फटाफट गरेर निस्किनेछौँ। नगर्नु जोगु, छ्या तैँले पनि नुहाइस् त हौ, म त फोहोरी छु त नि, म पनि नुहाउनु परेन। ल अब तिमी बसे गर ल। उसले के खाँदैछ हेर्नुहोस् न, यता हेर न। सो फाइनली साथीहरू म चाहिँ रेडी भएर निस्किँदैछु। अनि कता निस्केको भन्नुहुन्छ भने यहाँ मेरो आज सेसन्तरहरू पनि आएको छ गाउँबाट। हेलो, के छ, ठिक छ?
ठिक छ।
हामी कता हिँडेको?
हामी कोशी।
कोशी। यस साथीहरू हामी चाहिँ कोशी जाँदैछौँ। म चाहिँ घरको कामहरू सबै फटाफट सकेर हतार हतार मेकअप पनि मेकअप स्टुडियोमा गएर गरेर चाहिँ हामी निस्किँदैछौँ कोशीतिर, किनकि मेरो माइतीबाट आएको छ नि त हो। यहाँ केटाकेटीहरू यहाँ हेलो हेलो भन्दै फेरि एकचोटि। सो यिनीहरूलाई घुमाउनुको लागि लाँदैछु होइन। अनि सो हजुरहरू जोडिराख्नु होला, हामी पुगेर आउनेछौँ कोशी। घामले एकदम पोल्यो क्या। बल्ल आयो बल्ल। साथीहरू यहाँ त सधैँ त पानी हुन्थ्यो नि त है, अनि त्यही भएर चाहिँ हामी चाहिँ नाउ खेल्न आएको, पानी नै सुकेछ गाइस। सो हामी चाहिँ निस्किँदैछौँ अब तल राजाबास हुँदै माइती पनि निस्किनु पर्ने छ नि त, तर यहाँ पानी नभएको हुनाले मलाई चाहिँ नाउमा खेल्नु मन लाग्छ क्या होइन, माझी दाईहरूसँग हिँड्नु मन लाग्छ, त्यो भएन। तर हामी खोज्दै खोज्दै जानेछौँ, इनकेस भएन रहेछ भने माइती जाने। जाउँ ल, कस्तो नमिठो लाग्यो। यो फाइनली गाइस हामी पानी भएको ठाउँमा आइपुगिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट नाउ चढ्ने क्या, हेर्नुहोस् त त्यहाँनिर नाउ देख्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हामी नाउ चढेर अब वार पार गर्नेछौँ। सो म बल्ल बल्ल खुसी भएँ, पानी माथि त सुकिसकेछ नि त ड्यामहरू अरे। अनि यहाँको ड्याममा चाहिँ पानी रहेछ क्या। अनि सो अब हामी चाहिँ जाँदैछौँ नाउ खेल्नु। ल हिँड ओइ एलिना।
बिहान सबै राख्नुपर्छ ल।
हामी चाहिँ यहाँ नाउ पर्खिरहेको छ होइन साथीहरू। बाउ छोराले चाहिँ बस्ने मुढा क्या अलरेडी ल्याएर आउनु भएछ। खै छोरा त थाम्छ के हो? के हो के हो यस्तो राम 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 सौख पनि मान्छेहरूलाई के के हुन्छ हौ? बुढा मलाई पनि दिनु त एकचोटि तपाईँको बस्ने। कस्तो यत्रो कुर्सी मात्र मान्छेहरू बस्दा त कस्तो नसुहाएको क्या नि। सालीहरू त हाँसेको हाँसेकै भयो त भेनालाई बसेको देखेर।
राम्रो देखेर चाहिँ हाँसेको उयो गर्छ होला त अनि होइन?
अँ नाउ लान्छ अरे। कस्तो धुलो उडिरहेछ तर।
ट्र्याक्टर भएन।
हामी चाहिँ यहाँनिर खाली भएपछि जाने, बिचरा उहाँहरूले दाउरा लिएर आउनु भएछ क्या। अनि यो खाली गर्नुहुन्छ अनि हामी यहाँनिर चढेर निस्किनेछौँ, पारि पुगेर आउनेछौँ है। हो त्यसरी नै हो।
हामी यतापट्टि बस्नु हो।
अँ
यहीँ।
चलो मितुआ तेरी मीठी मीठी बातों में आए हम जाए हम तेरी बाहों में। ओ कति मजा चाहिँ आउँछ भने नि साथीहरू, मलाई त यसरी हिँड्नु चाहिँ बडो मजा लाग्छ है। हेर्नुहोस्,
त्यता उयो आयो।
ठोक्यो ठोक्यो। ओइ भन्नु है दाजु, एक्सिडेन्ट होला नि, भाइ लाग्छ भाइ, अलिक सम्हालेर गर बाबा। ल ल ल ल गयो गाइस, गयौँ हामी। कति चाहिँ रमाइलो लाग्छ भने नि यसरी हिँड्नु, बाफ्रे के भयो यतिको रमाइलो चाहिँ। पिरती मिसाउँदै जाउन माया जिन्दगी बिसाउँदै। कति राम्रो निस्केछ।
म त पहिला पनि चढेको।
म त आज कस्तो होला मेरो भिडियो हेरेर म आफू ममक्ख पर्दैछु है गाइस होइन। अनि कति रमाइलो पनि लागिराखेको छ क्या, यहाँ पानी छुनु मन लाग्यो तर गाडी यस्तो हुन्छ भनेर चाहिँ यत्रो मान्छे पल्टिँदाखेरि कस्तो हुन्छ नि।
केही हुँदैन यी मैले छुएँ त।
अनि तिनीहरूको त त्यहाँ लेभल मिलिरहेछ नि त, हाम्रो त्यहाँ त ज्यादा वेट भयो नि त नि। हेर त
ए आएछौँ
आयो
हामी चाहिँ यता। वाउ,
उता डिल नजिक तान्दैन त्यहाँ त्यसको तान्दैन।
साथीहरू, म चाहिँ यहाँ आएर नि यस्तो रमाइलो लाग्दैछ, यस्तो रमाइलो लाग्दैछ। हामी चाहिँ खोला पारी आइसक्यौँ होइन, अनि उहाँ पर मेरो नानीको बाबाहरू चाहिँ पर बसिरहेको हुन्छ। अनि म चाहिँ यहाँ खोलामा आएर यस्तो रमाइलो गर्छु। मुखै खायो रुखैको के पो भन्छ। अनि केटीहरू चाहिँ क्या, केटीहरू चाहिँ हेर्नुहोस् न त्यहाँनिर भिडियो बनाएको बनाएकै होइन, फोटो खिचेको खिचेकै खिचेकै छ क्या उहाँ पर।
दाइहरू कहाँ गयो?
अनि मलाई चाहिँ यहाँनिर रमाइलो लागिरहेको छ, यति रमाइलो, यति शान्त लाग्छ नि, यति piece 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 piece. My God, तपाईँहरू पनि आउनुहोस् क्या यो ठाउँ त। अब घाम डुब्ने बेलामा त झन् कति राम्रो देखिन्छ यो ठाउँ त, यति रमाइलो देखिन्छ। अझ माथिबाट चाहिँ दामी देखिन्थ्यो, तर त्यहाँनिर चाहिँ पानी सुकेको हुनाले हामी यहाँ आयौँ। अहिले बिचमा छौँ क्या यहाँनिर, हेर्नुहोस् न। हाम्रो पनि आइल्यान्ड भन्दा त कम त छैन क्या, यो पनि बाली हो बाली। ओ my God. अनि जुत्ता चाहिँ अलिकति भाँसिँदैछ र क्या, माया लाग्दैछ। अरूभन्दा पनि साथीहरू म मेरो केही कुराको पनि म माया गर्दिनँ, तर जुत्ता र ब्याग भनेपछि म ओभर माया गर्छु क्या, त्यति मलाई मनपर्छ जुत्ता र ब्याग भनिसकेपछि चाहिँ।
म त आएकै गर्छु ल भिडियो।
यस्तो घाम त लागिराखेको छ होइन गाइज, तर यो खेल्नुको मजा भनेको अर्कै रहेछ क्या होइन। हामी केटाकेटीमा खेल्थ्यौँ नि थाहा छ, यस्तोमा चाहिँ हामी ढुङ ए उयो लुकाइ सिन्का लुकाइ खेल्थ्यौँ क्या। अनि घरहरू बनाउँथ्यौँ त, बालुवाको घरहरू बनाउँथ्यौँ खोलाको किनारमा गएर, त्यो पो याद आयो। तर बालुवाको घर बन्दैन होइन, हामी केटाकेटी खेल्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो क्या, एकछिनको लागि त बन्थ्यो नि त। अनि त्यही मन पऱ्यो क्या बनाउनु। साथीहरू चाहिँ सबैजना उहाँ फोटो भिडियो खिच्नु पर पर गयो। मलाई चाहिँ अब त्यसम्म जाने जाँगर चलेन क्या, मलाई चाहिँ घर बनाउनु मन लाग्यो बालुवाको। सो अब हामीलाई लिनुको लागि चाहिँ हाम्रो साधन पनि आउने बेला भयो ल, हामी खोला पारी छौँ नि त। अनि अब हतार हतार एउटा जति सक्छ घर बनाइहाल्छु ल। यहाँ क्या सजाओगे सपने। घर बनाऊँ न होइन साथीहरू, बचपनमा घर बनिन्थ्यो भने के त बुढेसकाल लागेको त होइन नि त, होइन साथीहरू? कहाँ उमर 55 दिल त बचपन हो नि गाइज। नाना अलवेज एक्लै खुसी हुने मान्छे हो क्या, अनि त्यही भएर चाहिँ म जेमा पनि जस्तो ठाउँमा पनि जस्तो सिचुएसनमा पनि म रमाउनु सक्ने मान्छे हो क्या। सो म साथीहरू पर कहाँ पर गएको फोटो खिच्नुको लागि। छिन यो चस्माले आँखा देख्दिनँ क्या अरूभन्दा पनि नि, चस्मा त यो धुलो धुवामा मात्रै हो कि, तर कुन मन्दिरमा जान्छौ यहाँ कत्रो उयो बनाइसकेँ क्या मैले यहाँ, थाहा छ साथीहरू, यत्रो ढिस्कना बनाइसकेँ क्या। ओइ लैजा ल पानीले। जिसे दिल ढूंढ रहा है। ला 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 ला। भत्काउनु पनि माया पो लाग्दो रहेछ हौ बालुवाकै भए पनि। जिसे दिल ढूंढ रहा है क्या वो दिलदार मिलेगा हमें यसरी। दुईटा घर बनाइसकेँ क्या म, आज यहाँ खडा गर्छु म। यहाँ हेर्नुहोस् साथीहरू होइन, यत्रो बिचमा चाहिँ म एक्लै छु क्या होइन। अब मेरो साथीहरू चाहिँ कहाँ छ भन्नुहुन्छ नि, पर छ क्या। सो म चाहिँ एक्लै यहाँ रमाउँदा रमाउँदा गरेर अब चाहिँ म निस्किँदैछु होइन। उनीहरूलाई पनि अब सँगाल्नु पऱ्यो नि त, ल जाउँ है गाइज भन्नु पऱ्यो। म त कति रमाइलो लाग्दैछ र यहाँ त एक्लै पनि म बस्नु दियो भने म दिनभरि पनि हराइदिन्छु क्या, बसिदिन्छु क्या, रमाइलो लाग्छ मलाई, के साह्रो रमाइलो लाग्छ हौ यो ठाउँ। My God, जिसे दिल। ल अब चाहिँ हामी साथीहरू यहाँबाट निस्किँदैछौँ है, किनभने हामीले सानो हाँग्युलाई चाहिँ पारी नै छोडेर आएको छौँ क्या। परबाट हामीलाई हेरिराखेको छ बिचरा। अनि अब रात पनि परिसक्यो, हामी यहाँबाट चाहिँ माइतीसम्म पुग्नुपर्ने छ, पथरीसम्म पुग्नुपर्ने छ। सो हामी यहाँबाट छिटो छिटो गरेर निस्किँदैछौँ। अर्कोचोटि आउँदाखेरि चाहिँ तिमीहरूलाई त उयसमा बोटमा लान्छु ल, अलिक धेरै बस्ने गरी आऊ।
अन्डा हेर्नु न छेउमा तिनवटा कस्तो मजाले राखेको
अनि उही के को अन्डा, उही उही के को अन्डा यो?
भन्छ बट्टे कि के को होइन?
बट्टैको
ए ओ
अम्मै
लगिदेऊ।
होइन बहिनी, उसको माउहरू आउँछ हौ, माउहरू आउँछ, छोडिदेऊ, बच्चा पार्छ बिचरा।
ओए साँच्ची बट्टैले अम्मै होस् अँ बच्चा पार्छ होला। म त छक्कै
तर कसरी भेटायो भने ल।
उही ट्याउ गरेर यता चराहरू कराइराखेको छ यिनीहरूको अन्डा होला क्या। अनि यहाँनिर रहेछ यस्तोमा, हेर्नुहोस् न, म छक्क परेँ। ल जान्छु अब चाहिँ, मनले मानेन अनि फेरि फर्केर हेर्न आएको क्या। क्यामेरा कसलाई दिउँ न, साथीहरू पर पुगिसक्यो। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो। अनि माथि हो मेरो नानीको बाउले त बिचरा हाँगीलाई यसरी पो हेर्दै रहेछ।
गीत बजाउँदै उहाँ।
ल आम्मामामा हेर न, हेलामा गर्छन् हामीलाई भन्ने गीत पो गाइराखेको रहेछ त। हामी चाहिँ आमा पार्टीहरू चाहिँ यसरी आइपुग्यौँ घुमेर हाँगीलाई हेर्नु लगाएको। उहाँ पर ऊ बिचरा बाबु र उसको पापाले त हेरिरहेको रहेछ त अनि ताली मार्दै। फाइनली साथीहरू म चाहिँ माइती आइपुगिसकेको छु, कोसीबाट पनि लुगा फेरिसकेको छु। अनि आइपुगिसकेपछि चाहिँ मैले टक्क यहाँ को भेटाएको छु भने क्यामेरा बाबा पनि नअट्ने मान्छे हो।
Hello guys, how are you? गाइजहरू कस्तो होइसिन्छ? मेरो आन्टी बल्ल आइपुग्नु भएछ। खोइ आजको दिनमा ह्याप्पी ह्याप्पी।
ए ठुक्का।
कति राम्रो देखेको
कसलाई?
तपाईँलाई नि हौ।
ए मलाई?
अँ म त कहाँ जस्तोको जस्तै नि अब।
तिम्रो पनि टल्किरहेछ त हौ अनुहार कस्तो साह्रो।
म त तिमी साँच्चै स्किन केयर के गर्दैछौ यार? आम्मा, ब्याक क्यामेराबाट देखाउँछु यार गाइस। तिम्रो स्किन केयर देखाउ त।
तिम्रो अनुहार।
आम्मा यार, शकुन्तलाको हेर्नुहोस् त गाइस, कस्तो राम्रो फेस छ। के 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 लगाउँछ भन त?
चिकमा पनि, चिकमा पनि भएको छ हौ।
अनि खुसीको खबर सुन्छु त नि हो। अनि को आउनु भएको छ र त तिम्रो? मेरो राजा घोडामा आउँछ रे।
अबि उहाँ त आइबक्सिनु भएको छ नि।
बुइ हेर न उनीहरू दुईजनाले कस्तो मिलेको।
बोजू त कति अप्ठ्यारो उयो हुने।
Oh my God, मलाई किन हाँस उठेको?
कविता माग्दै
म त डर लाग्छ के भएको स्थिति।
होइन, अहिले जाने सिचुएसन पनि छैन क्या, सिचुएसन
फेरि मलाई चाहिँ के भने नि मेन गरेर ए के सुचे छ
के अरे उसको सिचुएसनलाई के भन्नु
सिचुएसन हौ, सिचुएसन छैन क्या, सिचुएसन छैन अहिले।
के अरे तिम्रो सुचेसन?
हामी जङ्गल जाने, हामी माछा मार्नु जाने एक दिन, त्यो पनि तपाईँहरूलाई देखाउने छु माछा मारेको हामी।
सुचेसन होइन होला हौ, सिचुएसन भन्छ होला हौ।
त्यही बुझिहाल्नुहुन्छ नि, मैले बोलेको त बुझिहाल्नुहुन्छ नि।
यसो जसरी भए पनि मिलाएर बुझ्नुहुन्छ होइन।
मेरो फ्रेन्डहरूले मैले बोलेको छर्लङ्ग।
अ भन्दा अलङ्कार बुझ्नुहुन्छ। जाऊ अब एउटा नाचिदेऊ अब जाऊ।
बट आमा
के भयो? कुन गीतमा नाच्छौ ले?
उयो छ त अहिलेको के ट्रेन्डिङ गीत,
कुन कुन? एकछिन एकछिन, कुन गीत अरे? कुन गीत अरे?
तेरे माइकको गीत लगाइदिनु नानी।
के पो हौ?
पखन कान्छा पखन, अहिले ट्रेन्डिङमा आएको छ नि त गीत।
ए ट्रेन्डिङ हौ निनामा हौ के पो हौ त्यो पर्खन कान्छा पर्खन।
उनीको ढाका टोपीलाई खकन के खै गीत गाउन लु, म नाचिदिन्छु।
ए गीत लगाइदिउँ भरे नि उहाँ उयो कपिराइट हुन्छ नि त।
सानो लगाइदेऊ न सानो।
होइन सानो होइन, गीत मात्रै सम्झाइदिनु त मलाई।
ए हो
यस्तो क्या गाई छैन बिचरा शकुन्तलाको आधी मात्रै अनुहार देखियो भन्नुहुन्छ अरे। अनि यो अनुहार हेर्नुहोस् त, मेरो यत्रो क्यामेराले त यहाँ यति मात्रै देखिरहेछ।
फुल देखाइदिनु न, फुल
मान्छे कति मोटी होला भन्नुहोस् न, धन्न एउटा काला मात्रै।
तलसम्म देखाउनु न यस्तो गरेर।
ए लु कसरी अरे?
हेर मच्छर कत्रो, मच्छर मच्छर मच्छर।
लु कुन केटीको लाउनु
एउटै हो भजन।
के? अँ
ल उसलाई फिलिङ्स आएन हौ।
अँ
ए
ल
ला धागोले त्यस्तो पो त यस्तो गरेको, अलिक गीत सुनिनँ क्या मैले, देखेकै छैन।
अलिक कपिराइट लाग्छ भनेर।
अबुई। उसको एक्सप्रेसन दामी छ क्या।
कस्तो राम्रो सुहाउँछ नि अब।
ओ एक्सप्रेसन ओ म हिँड्नु आँटेको साथीहरू, यहाँ शकुन्तलाले के भन्दैछ भन।
यस्तो बोक्रो यस्तो
यस्तो हौ म नाच्ने क्या, यो सबै देखाएर नाच्ने, यस्तो गरेर यत्रो हुँदो रहेछ।
बारुली कम्मर देखाएर नाच्ने होला।
बारुली कमर जिरो फिगर देखाइदिएर यहाँ नाच्नु पर्ने रहेछ क्या।
के भन्यो अरे तिमीलाई तिम्रो दर्शकहरूले? के देखिएन भन रे?
ए मेरो यस्तो देखेन अरे, यति मात्रै देख्यो अरे क्या।
बारुली कम्मर
अनि स्ट्यान्ड किन्नु भन्यो।
अनि स्ट्यान्ड अब स्ट्यान्ड किनेर पुरै देखाइदिन्छु यहाँदेखि यस्तो।
ए तिम्रो चाहिँ कपाल पनि मैले बनाइदिनु पर्ने, तिमीलाई स्ट्यान्ड पनि मैले किनिदिनु पर्ने।
अनि तपाईँले नकिनिदिएर कसले किनिदिन्छ हौ? यहाँ अरू कसैले किनिदिँदैन, वास्ता त गर्दैन मलाई।
प्रिङ्गै दिन्छु है म गाइज। कति पर्छ अरे?
त्यो 1000 रुपियाँ पर्छ हौ।
1000 रुपियाँ? ल अहिले छोडो जान्छु नि।
छोरा त ह्यान्डसमै भएछ।
Thank you so much.
dress up गर्छ त
भोलिदेखि सबै देख्नुहुन्छ मेरो गाइड्सहरूले। ल गाइड्स भोलिदेखि
नजानु, बस नानी, बस बस बस। अझ अलिक फेरि लड्नुको लागि
त्यहाँ 1000 रुपियाँकै नकिन त स्ट्यान्ड, अनि मैले जानेको छु।
सुरुमा अङ्कललाई माग्नु पर्थेछ, अङ्कलले त एकै गोलीमा देऊ भनिहाल्नु।
हेमन्त
आन्टीले चाहिँ अलिकति मलाई भोलि पर्सि भन्नु होइन।
हेमन्त मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो भन्नु
ठिक छ,
अङ्कलले देऊ भनेर दिएको हो मैले।
अङ्कलले देऊ भनिहाल्नु भयो अनि दिइहाल्नु भयो। नभए क्युआर गरिदिन्छु अरे, क्युआरमा त पर्खिनु पर्थ्यो।
त लड्नुको लागि त
लु यता मलाई पऱ्यो।
ल राम्रोसँग भिडियो बना। अब हेर न, लु राम्रोसँग भिडियो बनाऊ है।
मैले गरिदिनु पर्ने पर्ने रिसाएको हौ रिसाएको।
It's okay.
ल अब म चाहिँ गएँ। ल गाइस, अब म चाहिँ यहाँ बस्नु नसक्ने परे। म चाहिँ अब फेरि धरान फर्किँदैछु। यहाँ बस्ने 2-4 दिन भनेर आएको थिएँ, तर अब नबस्ने पऱ्यो। म चाहिँ धरान फर्किँदैछु है गाइस।